आइरहेको थिएँ होइन गाडीमा, अनि गाडीमा निदाइदिएछु क्या। उही दामी छ नि त भने जस्तै काठमाडौँमा लगडा होइन, यो ठाउँ को कोलाई थाहा छ यसो comment. So hello guys, welcome back to my new vlog. So guys, आजको भिडियोमा सबैजनालाई स्वागत छ। अनि एकजना दाइले चाहिँ कमेन्ट, एकजना दाइले चाहिँ भन्नुभएको थियो क्या, कति कति केटा मात्र भनेको अनि केटी पनि हुन्छ कहिलेकाहीँ भिडियो हेर्ने भन्नुभएको थियो। सो त्यही भएर चाहिँ आज चाहिँ सबैजना welcome छ, दाइ दिदी भाइ साथी अनि अङ्कल अन्टी बाजे बजै सबैजनालाई स्वागत गर्न चाहन्छु। सो म चाहिँ जाँदैछु आज चाहिँ उता भक्तपुरतिर होइन, अनि भक्तपुरमा आज चाहिँ यसो घुमेर भिडियो बनाऊँ भनेको। सो यही होइन, म जाने बाटो चाहिँ क्यामेरा चाहिँ दामी आइरहेको थियो नि त। सो म जाँदैछु है भक्तपुरतिर, अब हेरौँ है त्यहाँ गयो भने कस्तो कस्तो हुन्छ। यी गाडी चाहिँ यहीँ रहेछ, अब चाहिँ म गाडीमा जान्छु ल है त ल। अनि केटा म चाहिँ टक्क अहिले चाहिँ यहाँ गर्खुमा झरिसकेको छु होइन। यी पैसा नि मसँग आइसकेको छ। अनि यहाँ पुरै तरकारी बजारहरू क्या यो गर्खुको होइन। ए अनि म चाहिँ गर्खु पारी गएर चाहिँ फेरि नयाँ गाडी चढेर चाहिँ जानुपर्ने हुन्छ क्या, त्यही भएर म पारी जाँदैछु म होइन। ल यताले सहयोग गर्न पार्ने हुन्छ, पैसै छैन केटा यार, बेरोजगारी भएको छु क्या, त्यही भएर नभए त म दिइहाल्थेँ नि कसम हो। तर अहिले पैसा छैन क्या मसँग, त्यही भएर हो। अनि म पनि अहिले बाहिर जान लाग्छु नि त, त्यही भएर दाइहरूलाई चाहिँ पैसा मैले नदिएको, नभए चाहिँ म चाहिँ जे पैसा भएको भए त म दिन्थेँ, त्यस्तो केही छैन होइन। यी एक यस्तो गनाएर यो खोला यस्तो गनाइरहेको छ नि त आमामामा। अनि बर्खाको टाइममा चाहिँ यति ठुलो आउँछ क्या, पुरै बगाएर लग्दैछ सबै। ल अब म पारी गएर चाहिँ भिडियो बनाउँछु ल। सो केटा होइन, अहिले चाहिँ म चाहिँ टक्क अहिले यहाँ भक्तपुरको सल्लाहकारीमा छु क्या होइन। अनि बाटो थाहा छैन फेरि। म तपाईँहरूलाई चाहिँ के के भन्न चाहन्छु भनेपछि, यदि तपाईँहरू काठमाडौँको यताउति कतै पनि घुम्दै हुनुहुन्छ भनेपछि ठाउँ चाहिँ थाहा पाउनु होला क्या, ठाउँ चाहिँ थाहा पाइराख्नु होला होइन। म चाहिँ यहाँ सल्लाहकारीको उता अलि उता झर्ने भनेको दाइले त, ड्राइभर दाइले त नभनिदियो क्या, सिधै यहाँ कहाँ हो कहाँ हो यहाँ ल्याइदिएर भने। अनि लास्टमा चाहिँ दाइ सल्लाहकारी कहाँ हो भनेको त भाइ उता छुट्यो त अरे क्या। अनि कस्तो नमजा लाग्यो, अब त्यो पनि भाडा तिर्नै पऱ्यो। त्यही अब काठमाडौँमा यताउति गर्दै हुनुहुन्छ, कतै ठाउँ घुम्दै हुनुहुन्छ भनेपछि अब कुन ठाउँ जाने र अनि त्यो ठाउँको नाम चाहिँ थाहा पाउनु होला। अनि त्यही हो, ठाउँ चाहिँ चिनिराख्नु होला भन्न चाहन्छु क्या। म चाहिँ अहिले भित्र सल्लाहकारीतिर जाँदैछु होइन, त्यहाँदेखि भक्तपुर उता जाने। गाडी चढेको, अब दाइ कहाँ जान्छ भनेर सोधेँ, अनि सल्लाहकारी भने अनि डाइरेक्ट आइदिएको त, अनि यहाँ आएको छु। ल है त, यी यस्तै रहेछ यहाँ अगाडि ठाउँ, जोस दामी नै छ भक्तपुर पनि है। अनि म चाहिँ त्यहाँ गयो भने चाहिँ अब चाहिँ देखाउँछु है त। ल हेरौँ कति मजा आइरहेको छ है, त्यही हो है। अनि एक कुरा होइन, कतिजनालाई थाहा छ होला, म एक्लै जान्छु जहाँ पनि भिडियो बनाउनुको लागि, एक्लै हिँडिरहेको छु। मेरो त्यस्तो मिल्ने कुनै साथी नै छैन क्या अहिले समयमा। अनि जे होस् मैले स्कुलको साथीहरूलाई बहुत धेरै मिस गरिरहेको छु है। साथीहरू तिमी कहाँ छौ के छौ होइन, जे होस् ठिक छौ होला भन्ने आशा पनि राखेको छु। अनि अब स्कुलको जस्तो साथीहरू अहिले कलेजमा चाहिँ नभेटिने रहेछ है। त्यही हो, अब कसैले यस्तो गर होइन हामी छौँ, उस्तो गर हामी छौँ त कसैले भन्दैन क्या। अनि त्यही भएर अनि कस्तो नमजा त लाग्छ होइन, अरूको ग्रुपहरू हेर्नु, अरूको साथीहरू हेर्नु, कति सँगै बसेर पुरै ग्रुप बनाएर हिँडिरहेको हुन्छ। अब आफू चाहिँ एक्लै यो जहाँ पनि एक्लै भिडियो बनाउने हो, त्यही छ होइन। जे होस् गाह्रो भइरहेको छ मलाई चाहिँ अहिले समयमा, त्यही पनि ठिक छ भनेर चाहिँ म भिडियो बनाइरहेको छु। अनि माया गरिदिनु होला है, युट्युबतिर पनि जे होस् कन्टिन्यू दिइरहेको छु है त। ल म चाहिँ बाटो यस्तै छ होइन, यहाँ पनि यस्तै छ, जे होस् चिल्लो पिरो बाटोमा छु म अहिले। ल है त ल, आजको भिडियो कस्तो हुन्छ यसो हेरिदिउँ है लास्टसम्म, अनि कमेन्टसम्म हानिदिउँ, माया पनि देखाइदिउँ है सबैजनाले। ल आज भोलिको मौसम के भएको भने यार, बिहान उठ्छु जाडो हुन्छ होइन, कलेज जाँदाखेरि जे होस्, अनि दिउँसो उठ्यो एकदम गर्मी हुन्छ, यी अहिले जस्तो मलाई गर्मी भइरहेको छ एकदम गर्मी हुन्छ, अनि बेलुकातिर फेरि जाडो हुन्छ, राति गर्मी हुन्छ। है यस्तो गर्मी भइसक्यो, घरबाट अलिक जाडो भएर आएको मान्छे यहाँ खुलुत्तै खुलुत्तै भयो। ल म त गर्मीले गर्दा अब यो चाहिँ खोल्नु पर्ने रहेछ क्या मैले, गर्मी भयो नि त मलाई अलि यस्तो होइन, अलिअलि हावा आउँछ कि है। आमा उही दामी छ नि त फेरि, यस्तो दामी छ ठाउँ चाहिँ बबाल नै हो क्या यो। इ कस्तो दामी छ है आमामामा।
कसरी बन्यो होला यत्रो अब यहाँदेखि होइन सर क्या पुरै खतरा छ। सो केटा है, अहिले चाहिँ म टक्क त्यो घुम्दै गर्दाखेरि चाहिँ भक्तपुरको एउटा दामी पोखरीमा छु क्या होइन। कसम यो पोखरीमा म 3-4 चोटि आइसक्यो होला होइन, यस्तो दामी लागेको छ नि मलाई। त्यही अनि एक्लै घुम्न पनि मजा नै बेग्लै आउँछ क्या होइन, एक्लै घुम्यो मस्त रमायो क्या। अनि यो पोखरीमा यति धेरै माछा थियो अस्ति होइन, माछा अझै पनि छ, तर मैले अब उनीहरूले खानेकुरा चाहिँ केही नल्याएर चाहिँ अहिले चाहिँ एउटा देखेँ होइन, त्यही पनि म हेर्ने कोसिस गर्छु है। ल अब मैले छिचु गरेँ भने आउने होइन क्या अरे होइन। ऊ आयो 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 केटा, इ इ यहाँ के कोही कोही देखिरहेको नि, इ इ देखिरहेको छ होइन, इ आयो इ इ इ ल माछा इ म चाहिँ अझ यति धेरै निकाल्छु नि। इ केटा इ इ इ इ माछा मैले निकालेँ कि नै। निन्जा टेक्निक क्या, यसलाई भन्छ निन्जा टेक्निक। हामीले निन्जा टेक्निक गऱ्यो भने चाहिँ यस्तरी जे होस् एक्लै रमाउन सकिन्छ क्या, एक्लै जे होस् रमाइलो गर्न सकिन्छ, कुनै साथीभाइ कुनै चाहिँदैन मलाई त कसम हो, एक्लै हो, एक्लै रमाइलो गर्ने होइन। ओए यति धेरै माछा यार, अझै खानेकुरा हालिदिएको भए कसम भने होइन यति आउँथ्यो नि। यी अझै हेर्न सक्नुहुन्छ क्या, यी देखिरहेको छ नि त जुन यो त तल मात्र हो क्या, तल मात्र होइन, अझ यसमा केही खानेकुरा हालिदियो भने चाहिँ कसम यति धेरै आउँछ यार माछाहरू। अनि केटा होइन माछा त के हो, तलदेखि माथि पुरै जम्प गरेर पुरै घुप्लुक घुप्लुक गर्छ नि त यार। अहिले गऱ्यो भने म देखाउँछु ल। उही माछा त कसम भने यति धेरै छ, तर मैले चाहिँ आउँदाखेरि चाहिँ अलिअलि चिज ल्याएर आउनु पर्ने क्या। पानी त एकदम फोहोर छ यार। सो केटा त्यही होइन, म चाहिँ ट्याक्क उता दरबार स्क्वायर जान सकेन, अनि अलि त्यस्तै प्रब्लम त्यस्तै प्रब्लम भएर अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ यही हो क्या ठाउँ होइन, दामी ठाउँ छ कसम भने होइन, एकदम दामी छ। अनि यो ठाउँ पनि घुमेँ होइन। अहिले चाहिँ म ट्याक्क अब चाहिँ घर जानु पर्ला, अनि अलिक ढिलो पनि भइसक्यो। त्यही हो भक्तपुरमा यो ठाउँ चाहिँ एकदम दामी रहेछ कसम भने म नि त्यही हो। अनि यसो ठाउँ चाहिँ एकदम खतरा छ कसम भने। ल लास्टचोटि देखाइदिन्छु म। सो केटा होइन, अलिक ट्याक्क म चाहिँ यहाँ अहिले कोटेश्वरमा छु क्या। अनि मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो होइन। म चाहिँ त्यहाँदेखि गाडीमा आइरहेको थिएँ होइन, गाडीमा, अनि गाडीमा निदाइदिएछु क्या, गाडीमा निदाइदिएछु होइन। लास्ट सिटमा बसिरहेको थिएँ, अनि निदाएछु होइन। अनि त्यहाँ झ्याल थियो क्या, सिसाको झ्याल थियो होइन, ल ड्याङ्ग ठोकिदिरहेको क्या त्यहाँ, अनि झलक्कै यस्तो भयो। अनि बल्ल पो अब बिउज्यो क्या। अब गाडीमा आएको थिएँ, गाडीमै सुतिदिएछु कस्तो भने यहाँ अहिलेसम्म दुखिरहेको छ यार। सो अहिले चाहिँ घर जाँदैछु है। यो अगाडिको त्यहाँ पुल देखिरहेको छ नि त, सो म त्यो पुलबाट चाहिँ आज भिडियो बनाउने भनेर चाहिँ उताबाट नगएर चाहिँ यहाँ आएको छु क्या। त्यही अब म त्यहाँ गएर यसो भिडियो बनाउँछु, त्यो पुलदेखि कस्तो देखिन्छ अब तपाईँहरू हेरिदिनु होला है। त्यही हो। तर आज चोट लाग्यो भने त्यहाँमा यहाँ त रगत आएको जस्तो लागिरहेको थियो क्या, तर लास्टमा चाहिँ रगतै नआइदिएर भने त्यही खुसी लाग्यो। ल अगाडि गएर म देखाउँछु त्यहाँ पुलदेखि। ल केटा होइन, यो ठाउँ को कोलाई थाहा छ यसो कमेन्ट गरिदिनु होला। ल त्यो हेर्न सक्नुहुन्छ होइन, अहिले म चाहिँ टक्क यहाँ माथि बसिरहेको छु त्यो पुलमाथि है। यहाँदेखि यस्तै यस्तै दामी देखिन्छ क्या भ्यू। ल खतरा छ नि खतरा। ट्याक्क म चाहिँ कोटेश्वरको पुलमाथि होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? एकदम दामी छ क्या कसम भने यस्तो खतरा छ नि, यहाँदेखि पुरै दामी देखिन्छ क्या भ्यूहरू होइन। अब त्यही त हेर्न सक्नुहुन्छ क्या पुरै के भन्छ सहर बजार भनेको यस्तै यो केटा है। अब चाहिँ ओए ल झन्डै ल ल ल सुपरम्यान भइदिनु पऱ्यो क्या अब। अनि म जाने चाहिँ गाडी आइसक्यो क्या, त्यो गाडीको लागि पनि म अलिक छिटो जानु पऱ्यो त, त्यही भएर धेरै भिडियो बनाउन पाएन क्या। त्यहाँ म घर जाने गाडी आइसकेको छ है, मेरो ठाउँ जाने गाडी क्या। ल म चाहिँ मेरो गाडीको लागि चाहिँ कुद्नु पर्ने हुन्छ क्या यहाँ। गाडी छुन्छ नि त नदौडे भने जस्तै काठमाडौँमा।
गाडी छुन्छ गाडी। ओए म प्याक भइसकेको छ गाडी त यार। त्यही पनि म गाडीमा जान्छु ल, एकचोटि अगाडि छ मेरो अगाडि गाडी क्या, प्याक भइसक्यो, त्यही पनि जानै पऱ्यो। क्यामेरा अफ गर्नु पर्ने हुन्छ ल। म अब चाहिँ सुगडा म चाहिँ ट्याक्कले अब घरतिर जाँदैछु होइन। अनि मलाई अझै फेरि एउटा कुरो भन्न मन लाग्यो क्या, यो गाडीहरू चाहिँ के भएको यार, मा यति मान्छे खान्छ क्या भित्र होइन, मान्छे यति पेल्छ अनि समयमै रोक्दैन क्या। अनि सो त्यही भएर 20 रुपियाँ तिरेर यो दिएछ मलाई। अब यसो घर लिएर के गर्नु होइन। अब त्यही हो आजको लागि चाहिँ। भिडियो कस्तो लाग्यो है, कस्तो लाग्यो भन्न चाहन्छु। राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ घर जाँदैछु। So tata bye bye, see you next vlog ल। Boom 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 boom.